प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। सरकारले विश्वासको मत पाएपछि मन्त्री परिषद विस्तार लगायत समसामयिक राजनैतिक विषयमा शीर्ष नेता र सत्ता गठबन्धनका दलबीच छलफल हुँदै आएको छ। नेपाली कांग्रेसले सभामुख र उपसभामुख निर्वाचनको विषयमा संघीय संसदमा रहेका सबै राजनैतिक दलसँग छलफल गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा आज बसेको पार्टी पदाधिकारी बैठकले सभामुख र उपसभामुख निर्वाचनको विषयमा सत्ता पक्ष र बाहिरका दलहरूसँग छलफल गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बैठकमा सोभियुको निर्वाचनको मिति तय भएकाले नेपाल विद्यार्थी संघ र तरुण दल लगायतको भ्रातृ संस्थाहरूलाई पूर्णता दिने बारे पनि छलफल भएको जानकारी दिनुभयो। सहमहामन्त्री पाण्डेले सातै प्रदेशमा सभामुख चयनका विषयमा प्रदेश कार्य समितिले निर्णय गर्ने पनि जानकारी दिनुभयो। प्रतिनिधि सभामा सभामुखको निर्वाचन माघ 5 र उपसभामुखको निर्वाचन माघ 7 गते हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गर्नुभएको छ। राजदूत प्रिन्सले आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्नुभएको हो। भेटका अवसरमा प्रधानमन्त्रीले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको प्राथमिकता रहेको र विगत झैं अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको र अन्तर्राष्ट्रिय समुदायसँग समान कूटनीतिक सम्बन्ध रहने बताउनुहुँदै त्यसलाई आफूले प्रो नेपाल पोलिसीको नाम दिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार शान्ति प्रक्रियाको पूर्णता, दिगो आर्थिक विकास एवं सामाजिक सुरक्षा लागू गर्न प्रभावकारी रूपमा लागि पर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमकटेलले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा प्रधानमन्त्री प्रचण्डले मुख्यमन्त्रीमा नियुक्त हुनुभएकामा जमकटेललाई बधाई तथा शुभकामना दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नवनियुक्त मुख्यमन्त्री जमकटेल नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ। नेकपा एमाले लगायत सत्ता साझेदार दलको सहयोगमा उहाँ सोमबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा विश्वव्यापी रूपमा देखा परेको समस्या समाधान गर्न सामूहिक पहल जरुरी रहेको बताउनु भएको छ। भोइस अफ साउथ समिट अन्तर्गत अर्थमन्त्रीहरूको सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले कोभिड-19 महामारीपछि विश्वव्यापी रूपमा आर्थिक मन्दीको संकेत देखिएकाले त्यससँग जुझ्न सामूहिक पहल गर्ने अहिले उपयुक्त समय भएको बताउनुभयो। अर्थमन्त्री पौडेलले समृद्ध नेपाल सुखी नेपालीको एजेन्डालाई अगाडि बढाउन सरकार केन्द्रित रहेको सम्बोधन मार्फत अवगत गराउनुभयो। उपप्रधानमन्त्री पौडेलले आर्थिक रूपान्तरणका लागि नेपालले पूर्वाधार, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता क्षेत्रहरूलाई प्राथमिकता दिएको र दिगो विकास लक्ष्य हासिल गर्न सन् 2016 देखि 2030 सम्मको अवधिमा वार्षिक 5 खर्ब 85 अर्ब रुपियाँ वित्तीय अभाव रहने बताउनुभयो। नेपालले द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरूसँग सहयोगात्मक सम्बन्ध राखेको उल्लेख गर्नुहुँदै उहाँले नेपालका विकास योजना र कार्यक्रम कार्यान्वयनमा पुर्याएको सहयोगप्रति आभार समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री पौडेलले नेपाल विकास वित्तका दायरा विस्तार गर्न दक्षिण दक्षिण र त्रिकोणीय सहयोगबाट लाभ प्राप्त गर्न इच्छुक रहेको अवगत गराउनुभयो। सम्मेलनमा नेपाल, भारत, श्रीलंका, कोलम्बिया लगायत 15 देशका अर्थमन्त्रीहरूको सहभागिता रहेको अर्थ मन्त्रालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले थारू समुदायको उत्थानका लागि आफू लागि पर्ने बताउनु भएको छ। पूर्वी चितवनको खैरहनीमा आजदेखि सुरु भएको 8औं खिचरा महोत्सवको उद्घाटन गर्नुहुँदै गृहमन्त्री लामिछानेले थारू समुदायको समस्या समाधानमा सरकार लागि पर्ने बताउनुभयो।
गृहमन्त्री लामिछानेले थारू समुदायबाट अन्य समुदायले सत्कार र सम्मान सिक्नुपर्ने उल्लेख गर्नुभयो। थारू कल्याणकारिणी सभा चितवन क्षेत्र नम्बर 7 ले हरेक वर्ष माघे संक्रान्तिको अवसरमा आयोजना गर्दै आएको महोत्सव आजदेखि माघ 4 गतेसम्म सञ्चालन हुने महोत्सव मूल आयोजक समितिका संयोजक कृष्णलाल चौधरीले बताउनुभयो। महोत्सवमा 30वटा होटलसहित 150वटा व्यावसायिक स्टल रहेका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री लामिछानेले अवैध कुखुराको चल्ला र अण्डा रोक्न निर्देशन दिनुभएको छ। पोल्ट्री व्यवसायीहरूसँग आज चितवनमा भएको छलफलमा गृहमन्त्री लामिछानेले सुरक्षा निकायहरूलाई अवैध कुखुरा, चल्ला र मासु आयात रोक्न निर्देशन समेत दिनुभयो। व्यवसायीहरूले अण्डा, चल्ला र कुखुराको मासु विभिन्न नाका हुँदै नेपाल भित्रिएको बारेमा गृहमन्त्रीलाई ध्यानाकर्षण गराउनु भएको थियो। आजै उद्योग संघ चितवनले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले उद्योगी व्यवसायको समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यसअघि चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उपप्रधान एवं गृहमन्त्री लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई कसैको प्रभावमा नपरी उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले सुरक्षा निकायलाई कानूनको पालना गर्न र कुनै पनि राजनैतिक दलको दबावमा नपरी काम गर्न निर्देशन दिएको स्पष्ट गर्नुभयो। देशभर बन्द भएका अवैध कर्सर उद्योग सञ्चालनका विषयमा सचिव स्तरीय छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशको राजधानी स्थापना भएको दाङको देउखुरी उपत्यकामा आयोजित शपथ ग्रहण समारोहमा प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्री लीला गिरीले शपथ लिनुभएको हो। सोही समारोहमा नवनियुक्त मन्त्रीहरू चेतनारायण आचार्य र कृष्णा केसीलाई प्रदेश प्रमुख शेरचनले शपथ गराउनुभयो। मुख्यमन्त्री गिरीले आजै पदबहाली गरेपछि प्रदेशका जनताको आर्थिक समृद्धिका लागि समृद्ध प्रदेश खुसी जनताको नारालाई मूर्त रूप दिने गरी राजनैतिक परिवर्तनबाट प्रदेशवासीहरूको जीवनमा पनि परिवर्तनको आभास दिने गरी काम अघि बढाइने बताउनुभयो। यसैबीच लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको पहिलो बैठकले मन्त्रालयको संख्या 13बाट घटाएर 12 कायम गर्ने र प्रदेश सरकारका प्राथमिकता निर्धारण गर्ने लगायतको निर्णय गरेको बैठकपछि सरकारका प्रवक्ता एवं मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त मुख्यमन्त्री शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यसैगरी नवनियुक्त मन्त्रीहरू मंगलबहादुर शाही र विनोद कुमार शाहले पनि प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आजै पद तथा गोपनीयताको शपथ गर्नुभएको छ। धनगढी स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख देवराज जोशीले नवनियुक्त मुख्यमन्त्री रावललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसैगरी सोही समारोहमा नवनियुक्त बिना विभागीय मन्त्रीहरू खगराज भट्ट र सन्तोष शर्मा थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश नम्बर 1 को सभामुखमा बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। एकल उम्मेदवारी परेकाले गौतम निर्विरोध निर्वाचित हुनुभएको हो। गौतम ओखलढुङ्गा प्रदेश सभा 2बाट निर्वाचित माओवादी केन्द्रका सांसद हुनुहुन्छ। प्रदेश 1मा उपसभामुखको निर्वाचन भने यही पौष 30 गते हुनेछ। स्थानीय सरकारका कामप्रति नागरिकहरू सचेत हुनुपर्ने सरकारवाला बताउँछन्। स्थानीय सरकारको खर्च गर्ने विधि र प्रक्रियाका विषयमा नागरिकहरू सचेत भई सरकारको कामलाई निगरानी गरे मात्रै काम प्रभावकारी हुने कैलालीका नागरिकहरूको भनाइ छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
स्थानीय सरकारको खर्च गर्ने विधि र प्रक्रियाका विषयमा नागरिकहरू आफै सचेत हुनुपर्ने बताउन थालेका छन्। यदि नागरिकहरू स्थानीय सरकारको खर्च गर्ने प्रक्रियाका विषयमा सचेत भएनन् भने जनप्रतिनिधिले मनपरी गर्न सक्ने नागरिकहरू बताउँछन्। जानकी गाउँपालिकाका बिन्तीराम चौधरी।
आर्थिक सम्बन्धी जनप्रतिनिधिहरू के गरिरहेछन्, केमा खर्च गरिरहेका छन्, केमा प्राथमिकता दिनुपर्छ भनेर जनता सचेत नै हुनुपर्छ। सचेत नभएकै कारणले गर्दा कुनै स्थानीय तहहरूमा चाहिँ आवश्यक भन्दा बढी खर्च गरेको, त्यो पैसा अर्को वर्षसम्म तिर्नुपर्ने स्थिति पनि देखियो।
बेन्तीराम चौधरी जस्तै टिकापुरकी हस्ता भण्डारी पनि स्थानीय सरकारले गर्ने खर्च र योजना बाँडफाँडका विषयमा नागरिकहरू सचेत हुनुपर्ने बताउनुहुन्छ।
प्रत्येक नागरिकले आफ्नो पालिकाभित्र के कस्तो भइरहेको छ सबै जानकारीहरू हामीले लिन जरुरी छ। कति ठाउँमा बजेट विनियोजन भएको छ, सही ठाउँमा भएको छ कि छैन, दुरुपयोग पो भइरहेको छ कि, त्यसको हामीले एकदमै जान्न जरुरी हुन्छ।
सरकारमा गएकाहरू सरकारमा जानुभन्दा अगाडि र गइसकेपछिको नागरिकहरूप्रति गर्ने व्यवहार फरक गर्ने गरेका छन्। समुदायका नागरिकहरूको इच्छा अनुसार समुदायमा विकास नभएको बताउनुहुन्छ राजे समुदायका अगुवा चित्रबहादुर राजे।
नागरिकहरू पनि स्वयं चाहिँ सचेत नभएपछि दबाब दिने कुरो पनि हुँदैन। हाम्रो लागि यो हुनुपर्थ्यो, यो हिसाबले वित्तीय योजनामा पनि यो किसिमको व्यवस्था गर्न सकिया भए हुन्थ्यो भन्ने कुरा आउँथ्यो।
स्थानीय सरकार भनेको नागरिकहरूका लागि सबैभन्दा नजिकको सरकार हो। यसले समुदायका नागरिकहरूका आवश्यकताका आधारमा विकासका कामहरू गर्नुपर्ने हुन्छ। तर स्थानीय सरकारले त्यसो नगरेको नागरिकहरूको गुनासो रहेको छ। त्यसकारण नागरिकहरूले खबरदारी जारी राख्नुपर्ने बताउनुहुन्छ नागरिक समाज टिकापुरका संयोजक भीमराम चपाई।
स्थानीय तहमा देखेको कतिपय फाइनेन्सको सन्दर्भमा नागरिक जबसम्म सचेत बन्दैनौ, स्थानीय तहबाट दिइने सुविधाहरूले उत्पादन गर्दैन। जबसम्म उत्पादन हुँदैन, हाम्रो आर्थिक अवस्था सबल बन्दैन।
स्थानीय सरकारले गर्ने खर्चका विषयमा नागरिकहरूलाई जानकारी गराई सही र समुचित ढंगले काम गरेको खण्डमा नागरिकहरू पनि सन्तुष्ट हुन्छन् र स्थानीय सरकारको काम कारबाही पनि मजबुत र पारदर्शी हुन सक्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
सरकारले छिमेकी देश भारत र चीनमा कोरोना भाइरस संक्रमण फैलिरहेको अवस्थामा अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप माग गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 15 लाख मात्रा बुस्टर डोज माग गर्दै आज पुनः भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीलाई पत्र पठाएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभयो। बुस्टर डोजका लागि 15 लाख मात्रा खोपले मात्र नपुगेपछि थप 15 लाख मात्रा खोपका लागि गाभीलाई पत्र पठाएको शाखा प्रमुख दाहालले जानकारी दिनुभयो। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलिन थालेपछि मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले परराष्ट्र नीति 2077 पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेललाई बोलाएर नीति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको हो। बैठकमा व्यापार कूटनीति कमजोर रहेको, पहाडी जिल्लामा इलाका प्रशासन कार्यालयबाटै राहदानी दिने व्यवस्था लगायतका विषयमा सांसदहरूले राख्नुभएका प्रश्नहरूको परराष्ट्र मन्त्रालयका सचिव पौडेलले जानकारी दिनुभएको थियो। बैठकमा समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले नीति कार्यान्वयनमा आएका अवरोध नहुन् भनी मन्त्रालयसँग छलफल गरिएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकले गत आर्थिक वर्ष 2000 चालु आर्थिक वर्ष 2078-79 सम्म भएका निर्णय तथा निर्देशनहरूको कार्यान्वयनको अवस्था सम्बन्धमा एक महिनाभित्र प्रतिवेदन तयार गर्न सांसद महेश कुमार महराको संयोजकत्वमा उपसमिति गठन गरेको छ। बैठकले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने सम्बन्धमा समितिका सभापति प्रकाश पन्थको संयोजकत्वमा परामर्श तथा सुझाव कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। पाल्पाको रिद्धिकोट गाउँपालिका 4 भैरव स्थानमा रहेको पाल्पा भैरव मन्दिरमा पछिल्लो समय पर्यटकको आकर्षण बढ्न थालेको छ। ऐतिहासिक, सामाजिक, सांस्कृतिक एवं धार्मिक हिसाबले महत्व बोकेको पाल्पा भैरव मन्दिरको पूर्वाधार विकास र प्रचार प्रसार गर्न सके महत्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
नेपाल एकीकरणको समयमा पाल्पाको सेन राज्यलाई शक्तिशाली राज्यका रूपमा मानिन्थ्यो। मणिमुकुन्द सेन प्रथमलाई भैरवनाथले मेरो पूजा आजा विधिपूर्वक गरेमा कुनै पनि युद्धमा पराजित हुनुपर्ने छैन भनी आशिष दिएको र त्यो पूरा भएको भन्ने विश्वासको आधारमा अहिले पनि ठूलो संख्यामा भैरवनाथसँग भाकल गर्ने र भाकल पूरा भएपछि दर्शन गर्न आउने भक्तजनहरूको विश्वास रहेको छ। पोखराबाट आउनुभएका दीपक कार्की र काठमाडौँबाट आउनुभएकी भक्तजन जानुका नेउपाने।
आफ्नो भाकल पूरा हुन्छ भन्ने जनविश्वास भएको हुनाले यहाँ हामी एकचोटि दर्शन गर्न आउँ भनेर आएको हो।
विश्वास त एकदम धेरै नै छ। अहिलेसम्म सबै मागेको इच्छाहरू सबै पुरा भइरहेको छ।
नेपाल सरकारको करिब 15 करोड बजेटले विक्रम सम्वत 2078 सालमा मन्दिरको जीर्णोद्धार सम्पन्न भएपछि भक्तजनको संख्यामा समेत वृद्धि भएको छ। विशेष गरी मंसिर र वैशाखमा यहाँबाट बसाइसरी गएकाहरू क्षमा पूजा गर्नका लागि आउने बताउनुहुन्छ संस्कृतिका जानकार निर्मल श्रेष्ठ।
भारततिरबाट पनि आउँछ, अरू विभिन्न जिल्लाबाट आउँछ। यहाँबाट माइग्रेट भएको मान्छेहरू अरू जिल्ला छ भने यहाँ क्षमा पूजाहरू गर्ने।
भैरवनाथ मन्दिर पहिला धार्मिक आस्थाको केन्द्रको रूपमा मात्र सीमित थियो, तर अहिले धार्मिक तथा ऐतिहासिक रूपमा यसको चर्चा र महत्व बढेको छ। पछिल्लो समय भारतबाट 600 देखि 1000 सम्म पर्यटक मन्दिरमा पूजा गर्न आउने गरेका छन् भने अन्य मुलुकबाट समेत पर्यटक तथा अध्ययन अनुसन्धानका लागि मानिसहरू आउने गरेका छन्। भैरव मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तुलबहादुर अधिकारी।
भारत र श्रीलङ्का, बङ्गलादेशदेखि समेत यहाँ श्रद्धालु भक्तजनहरू आफ्नो मनोकामना पुरा भइसकेपछि धन्यवाद दिनका लागि र वर माग्नका लागि आउनुहुन्छ।
खास भैरवको मूर्तिलाई सर्वसाधारणले हेर्न हुँदैन भन्ने मान्यता छ। सो भैरव मूर्ति मन्दिरको भुइँ तलामा रहेको छ। मन्दिरमा भाकल पूजा, क्षमा पूजा, पञ्चबली पूजा हुने गर्दछ। यहाँ प्रसादको रूपमा चढाइने रोटको विशेष महत्व छ। मन्दिरका मूल पुजारी दीपनाथ योगी।
शिवजीले कालभैरव रूप लिएर पाल्पाली राजा मणिमुकुन्द सेनलाई दर्शन दिएर आशीर्वाद दिएको ठाउँ यहाँ।
धार्मिक तथा ऐतिहासिक हिसाबले महत्वपूर्ण रहेको पाल्पा भैरव मन्दिर धार्मिक गन्तव्य मात्र नभई इतिहास तथा पर्यटनको विषयका लागि समेत महत्वपूर्ण स्थान हो। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा गत मंगलबारदेखि सुरु भएको आँधीका कारण ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। अमेरिकाको सबैभन्दा बढी जनसंख्या रहेको सहर क्यालिफोर्नियामा आँधीका कारण केही वर्ष यताकै ठूलो क्षति भएको अमेरिकाको मौसम सम्बन्धी अधिकारीहरूले जनाएका छन्। हजारौं मानिसलाई उद्धार गरेर अन्यत्र लैजानुपर्ने भए पनि आँधी निरन्तर रहेकाले उद्धारमा कठिनाई भएको समाचारमा जनाइएको छ। आँधी अरू केही दिनसम्म रहन सक्ने भन्दै।